ल हेलो, ल कुन गएको? ल ल हामी मुक्कुमलुङको लागि हिँड्यौँ है त। अब गाडीमा चट्ट पसेर भाइ र म, अंकित भाइ र म लाग्यौँ है। ल है, म सोम बान्तवा। अब चाहिँ हामी यता माथि मन्दिरको लागि चाहिँ उकालो हिँड्यौँ। अहिले लगभग 5:55 भएर रहेछ। म र अंकित भाइ, अंकित दादाहरू है, अंकित भाइ र म चाहिँ अब लाग्यौँ उकालो दर्शन गर्नको लागि। अब फोटोहरू भिडियोहरू गर्दै जाँदैछौँ। ल है त, ल भाइ बोकायो। ल हामी काफ्लेपाटीबाट चाहिँ अब यता उकालो लाग्यौँ है। काफ्लेपाटीबाट उकालो लागिसकेको छौँ। बिस्तारै बिस्तारै उकालो उकालो गर्दै हामी मन्दिर दर्शन गरेर फिर्ता हुनेछौँ है त। अब बिस्तारै यो रफ्तारमा हामी जानेछौँ। अब हामी 8 बजीसम्म चाहिँ माथि पुग्ने जमर्को गर्नेछौँ है त। अंकित सर गाह्रो भयो, गाह्रो भयो अंकित सर? ल आउँ है आउँ। हामी चाहिँ अब उकालो लागिसकेको छौँ है। हामी चाहिँ यो बलु डाँडा आइपुगेछौँ है, बलु डाँडा आइपुगेछौँ। फुङ्लिने त पछाडि हो भने अब हामी सिधै उता जाँदैछौँ। यो बलु डाँडामा चाहिँ हाम्रो भान्जो भाइ हुनुहुन्छ खगेन्द्र सुब्बा, चाहिँ यहाँ बस्नुहुन्छ, यहाँ व्यापार गर्नुहुन्छ। यहाँ ठ्याक्कै आइपुगेको छु। अब तातो पानी लिने हो, त्यसपछि सरासर उकालो लाग्ने है त। हामी उकालो लाग्दैछौँ गुराँसे डाँडादेखि उकालो। अब हामी गुराँसे डाँडा ठ्याक्कै क्लियर गरेपछि चाहिँ माथिल्लो फेदी आइपुग्छौँ है त। हामी गुराँसे डाँडामा छौँ है। ठ्याक्कै हेर्नु सबै गुराँसहरू, गुराँसे डाँडा आइपुगेको छौँ है। मेरो भाइ चाहिँ माथि हिँडिरहेछ। अंकित हात हाल न। हामी चाहिँ माथिल्लो फेदीको लगभग इन भइसकेको छौँ है। यहाँ आइपुगेको छौँ। अब होटलहरू सुरु भएको छ। ल हामी लगभग माथिल्लो फेदीको प्रथम बिन्दुहरूमा सुरुवात गरेछौँ। हामी उकालो लाग्दैछौँ। सम्भवतः माथि फेदी आइसकेका छौँ, यसरी आएको छौँ। यो अहिले नयाँ बनाएको छ यो। अस्ति मैले बिजुलीहरू राति बालेको देखेको थिएँ। यो रहेछ ठाउँ चाहिँ, हेर्नुहोस् है, यो रहेछ। राति चाहिँ पुरै झिलिलिली बनाउँदो रहेछ है त। अब हामी यो होटलबाट उकालो लाग्यौँ। ल है, उकालो लाग्यौँ है। ल हामी चाहिँ यहाँ माथि फेरि ठ्याक्कै चेकिङ हुने ठाउँमा आइपुगेछौँ। र यो चाहिँ हाम्रो ताप्लेजुङ जिल्लाको चाहिँ एउटा पाथिभरा मन्दिर लगायतका ठाउँहरू हेर्नको लागि चाहिँ अस्थायी प्रहरी चौकी माथिल्लो फेदी यहाँ छ। यहाँ चाहिँ हामी सबैले इन्ट्री गर्छौँ। अब हामी उकालो लाग्यौँ। ल अब हामी जानुपर्ने त्यो बादलदेखि ठ्याक्कै उतापट्टि है, बादलको पारिपट्टि त्यहाँ छ ठुलो मन्दिर चाहिँ। अब हामी आइसकेको छौँ। पानी छ हजुर भाइ, पानी यहाँ छ अरे। चिसो कि तातो खाने? हँ? अब हामी चाहिँ माथिल्लो फेदीबाट चाहिँ उकालो लागिसकेका छौँ। अब यहाँ मन्दिरको प्रमुख प्रवेशद्वारमा हामी आइपुगेछौँ। अब यहाँ क्रस गरिसकेपछि हामी सिधै जानेछौँ। यहाँ चाहिँ नेपाल टेलिकम र एनसेलको टावर पनि अब स्थापना गरेको छ है। ल हामी यहाँ आइपुगेछौँ। ल अब हामी चाहिँ मन्दिर प्रवेश गरिसकेका छौँ है। ल अब चाहिँ हामी सम्भवतः अब मन्दिर दर्शन गरेर नै फर्किनेछौँ है त। ल हामी चाहिँ सानो पाथिभरा माथि यहाँ छ, सानो देवी भन्छ, यहाँ हामी आइपुगेछौँ। ल सानो पाथिभरा देवी है। हामी ठ्याक्कै गेटदेखि यति माथि आइपुगेछौँ है। हामी हिँडेको 1 घन्टा 20 मिनट भएको छ है। 1 घन्टा 20 मिनट भएको छ। हामी यहाँ माथि फेरि माथि आइपुगेछौँ। उकालो चाहिँ हामी चढिरहेको छौँ है। हामी निकै माथि आइसकेका छौँ। यो माथिल्लो फेदीमा रहेको यो टेलिकम र एनसेलको टावरहरू यहाँबाट मजाले देखिँदो रहेछ। हामी निरन्तर उकालोमा छौँ है। ल हामी उकालो ओह्रालो खिचिरहेको छौँ। यहाँ हामी पुगेछौँ है। यो ठाडै उकालो उकालो जानुपर्ने छ है माथिसम्म। हामी निकै माथि तेर्सोतिर आइपुगेछौँ है। अहिले हाम्रो 7 बजेर 28 मिनट गएको छ। यो माथि देखेको त्यो छाजन लाखदेखि माथि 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 जानुपर्छ है। हामी 8:30सम्म दर्शन गर्छौँ कि भन्ने आश छ है। अङ्कित यता भाइ, यता हेर मेरो भाइ। उफ, निकै धेरै साल भएछ नहिँडेको, अलिक गाह्रो गाह्रो भइरहेको छ है। टनलको बाटो सुरु गरिसकेको छौँ है। यो टनलै टनल छ। पानी पो त सहज सहज छ, तर बाहिरी यसको कारणले गर्दा प्रकृतिहरूसँग विचरण गर्नु चाहिँ पाइँदैन है। पुरै गुम्मक्क भएको हुन्छ। उकालोमा हामी लाग्दैछौँ। ल हामी एक माथि चौतारीमा आइपुगेछौँ है, देउरालीमा। यसरी यहाँ आइपुगेछौँ। अब यसो उकालो हामी जानेछौँ है त। आज मौसम एकदमै कुहिरो छ, नभए त म तपाईँहरूलाई राम्रो सिनहरू देखाउँथेँ। ल हामी यहाँ आइपुगेछौँ। यसरी
लाइसेन्स नभएर होला उसको।
यहाँ तलबाट हामी हिँड्दै हिँड्दै आएको है। यो हामी उकालोमा छौँ। यहाँ हाम्रो एकजना तीर्थयात्री पनि आउँदै हुनुहुन्छ। अलिकति अशक्त हुनुहुन्छ जस्तो लाग्यो। अब यहाँ चाहिँ यो उकालोमा चाहिँ अब हिँड्न नसक्नेहरूको लागि चाहिँ यहाँ बोक्नेको नि व्यवस्था छ है। यो उकालो है, उकालै उकालो आउँदा चाहिँ मन्दिर जाने बाटो आउनुहुन्छ है। जाने चाहिँ हाम्रो उकालै उकालो है त। यो हामी चाहिँ ठ्याक्कै यहाँनिरदेखि यस्तो लागेपछि चाहिँ लगभग लगभग अब मन्दिरको एरिया इन हुन्छ है। हामी जाँदैछौँ उकालो। 8 बजेर 6 मिनट भयो, हामी तल जाँदैछौँ। अब केही बाँकी मात्रै छ है। अब चाहिँ हामी निकै माथि आइपुगेछौँ है।
लगभग आइपुग्यौँ मन्दिरको छेउछाउ।
अब मन्दिरको नजिक नजिकै आइपुगेछौँ।
अब 10 मिनट।
यहाँ उहाँहरू फर्किँदै हुनुहुन्छ। हामी पनि अब 20 मिनटभित्र पुगिन्छ कि आश छ।
अब 10 देखि 15 मिनट।
ए हजुर, कहाँबाट आउनुभयो?
हामी झापा, झापा धुलाबारी।
कुन ठाउँ? ए हिजो आउनुभएको थियो?
हजुर, जय माता पाथिभरा।
हिजो कहाँ बस्नु राति?
हामी तल माता फेदीमा बसेर, ठुलो फेदीमा बसेर बिहान 4 बजी हिँडेको हामी, अनि दर्शन गरेर फर्क्यौँ।
ए बिहान 3 बजी हिँड्नु। ए हजुर, हामी बिहान हजुर।
राम्रो छ, मौसम खुलेको छ, मजाले दर्शन गर्नु।
ए हस्, लु तपाईँहरू शुभ यात्रा है त।
हस्, धन्यवाद।
हामी पनि हस् त, हस् त हजुर, हस् त हजुर। हाम्रो चाहिँ यही हो अन्तिम गेट भनेको माताको लास्ट अन्तिम गेट भनेको यो, त्यसपछि हामी तेर्सै तेर्सो जान्छौँ। यहाँ दुईवटा बाटो छुटिन्छ, तर हामी तलतिरको बाटै जान्छौँ। यता यो छाजन भएको ठाउँबाटै जान्छौँ है त। यहाँबाट यसो तेर्सो तेर्सो हामी यता जान्छौँ है त। ल हामी चाहिँ यो अन्तिम गेटबाट हामी तेर्सो लाग्दैछौँ है त। यसरी अब बिहान जानु हुने दर्शनार्थीहरू चाहिँ फर्किँदै हुनुहुन्छ। हामी चाहिँ उकालो लाग्दैछौँ। अहिले ठ्याक्कै 8:13 भएको छ है त। अब हामी यता आइपुगेछौँ है, मन्दिरको मूल गेट नजिक आइसकेछौँ। अब चाहिँ हामी गेट अगाडि आएछौँ। आमाम, यो के भएको यत्रो छाना त सबै गर्लाम कुरो बनाएको छ त। अनि यो आगलागीले हो कि हिउँले यस्तो हो? आमामामा, बिजोग भएछ हौ। यता चाहिँ आगलागी जस्तो छ, तर के हो यो बुझ्न सकिएन है। यो अत्याधुनिक ए आगलागी नै भएछ हौ। लु यसो बुझ्दा ल यस्तो छ है। यहाँ केबल कारको लागि जस्तो लाग्यो यो चाहिँ। यहाँ टेलिकमको टावर। अब हामी यहाँदेखि यता जान्छौँ है, सिधा उकालो। के
लास्ट गेट होइन।
यो चाहिँ हाम्रो मुख्य प्रवेशद्वार हो भने यस्तो छ। लु हाम्रो भत्तिस, ल सेवा, ल आशिष त हामीले पहिला मोरङमा भेटेको याद छ
बिर्सिहालेँ।
होइन? उता के पऱ्यो उमा हो?
कुकिङको गर्दैछु म त, कुकिङको भइरहेछ।
हजुर। ए कहाँ हो ऊ चाहिँ?
यहाँ हामी बस्छौँ नि।
ए यहाँसम्म हो? ए यहाँ हाम्रो एपिएफको यहाँ के हाम्रो उयो भाइ आगलागी भएको हो त्यहाँ?
कसो आउनु त्यहाँ जेनजीले अरे हौ।
ए हो र? ए यहाँ, ए यहाँ खतम बनाएको छ नि।
हामी बसेको थिएनौँ त्यतिखेर।
यहाँ अब हिमालहरू सबै देखिन्थ्यो, अब छैन हिमाल अलिअलि। ए देखिँदैन देखिँदैन।
के त्यो लाइभ गर्दै हुन्छ
होइन मैले ऊ भिडियो खिच्दै।
के छ नि पूजा, तातो पानी सातो पानी खाएर ज्यादा हुन्थ्यो।
हुन्छ खाउँ न, जाउँ न। हाम्रो आशिष भत्तिस एपिएफमा हुनुहुन्छ, उहाँहरूको यो चाहिँ यहाँ क्याम्प रहेछ। अब यहाँ एकछिन तातो पानी खाएर हामी फेरि उकालो लाग्छौँ है त। ल यसरी यहाँ अब हिमै हिमालै हिमाल देखिन्थ्यो नि, के गर्नु देखिँदैन। अब म पछि फेरि भदौमा आउँछु, त्यति बेला सबै चिया खाइदिउँ न अलिकति थोरै।
चिया खानु भनेको कि तातो पानी खानु भने
ल यो म चाहिँ ठ्याक्कै यो त गेटभन्दा तलतिर छ एपिएफको।
कसो राख्नु बस्नु।
अब हामी तातो पानी खाएर आशिष भाइहरूको अफिसमा तातो पानी खाएर चाहिँ हामी उकालो लाग्यौँ है त, मन्दिर दर्शन गर्न। अब हामी मन्दिरको ठ्याक्क सम्मुख आइपुगेछौँ है। यो मन्दिरको चाहिँ अब ठ्याक्क सम्मुख अगाडि आइसकेको छौँ। अब हामी बिहान 4:15मा हिँडेको म तल हाम्रो सुनार घरबाट गाडीबाट हामी ठ्याक्कै उत्रेको 5:50मा उत्रेर 5:55मा चाहिँ हामी भाडाहरू मिलाएर उकालो लागेको हौँ। अहिले ठ्याक्कै 8:43 भएको छ, 13 मिनट ढिलो। 13 मिनटभित्र चाहिँ हामी त्यहाँ हाम्रो भत्तिस एपीको भत्तिस आशिषलाई पनि भेट्यौँ, चिया पानीहरू खायौँ। त्यसपछि हामी सरासर यता आयौँ है।
ल हामी चाहिँ मन्दिरको ठ्याक्कै गेटमा आइपुगेछौँ। यहाँ धमाधम निर्माण गर्दै हुनुहुन्छ वालहरू। यहाँ चाहिँ हामी एकदम ढोग्छौँ, ढोगेर अब यसो ढोग है त। ल फाइनली हामी आइपुगेछौँ है। यसरी करिब 3 वर्षपछि म आएछु, यहाँ धेरै चेन्जहरू भएछ
हाम्रो रमेश साथी त पहिला पो आउनु भएको थियो।
एकदमै।
आएको थिइनँ नि।
यसरी ल यसरी आइपुगेछौँ। अब त्यसपछि हामी यहाँ अब पूजाआजा गरेर हामी रिटर्न ब्याक गुराँसे डाँडामा चाहिँ हाम्रो खगेन्द्र भाइको गएर भान्सा गर्ने भन्ने कुरा भइरहेछ। अब हामी दर्शनको लागि चाहिँ हामी तयारी भयौँ है त। अब हामी चाहिँ मन्दिरतिर जाँदैछौँ है दर्शन गर्नुलाई। मठ मन्दिर यता छ है, पाथिभरा माताको चाहिँ मन्दिर यता है त। ल अब चाहिँ हामी मन्दिर छिरेछौँ है।
होइन, त्यहाँको खोलेर यहाँ हाल न, यो त्यहाँको हो।
यहाँ अस्ति चाहिँ निकै आग लागि भएर त गलेको थियो, चाहिँ छैन।
अब त्यहाँको यहाँ हाल न, त्यसलाई निकाल न तैँले। यो डोरो र यो सेतो मिठाई यो अबेर यसमा हाल, अनि त्यसको अर्को त्यसमा हाल, अनि यहाँ।
गुरु प्रणाम, आइपुग्यौँ हो हामी गुरु।
नमस्कार हजुर, ठिक छ त। हजुर नआइसकेन भने कहाँ हुन्छ र?
हजुर छैन, हामी एकदम यहाँ डाइरेक्ट मन्दिर दर्शन गर्नु।
नरिवल थियो कि त्यहाँ यसो फुटाएर आउने थियो। ए ल
यहाँ एकचोटि यहाँ छ्यास्छ हामी यहाँ चाहिँ
गरौँ गरौँ मेरा सर मजाले।
सकिसक्नु भएको छ तपाईँहरूले?
हम साम लम श्याम फट कालिका देव्यै नमो नमः। भगवान्लाई हेर त माथि नमस्कार गर त। हो जय होस्। ल
लु यहाँ यता टिका लगाइदिनु न गुरु उसलाई, टिका त गुरु टिका लगाउनु त।
ल ल आइ कान्छ यहाँ ल यहाँ उभि त। हो यहाँ ल यता हेर त मात्रै। मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथम शत्रुणम बुद्धिनाशश्च मित्राणम उदयस्तव पाथिभरा पञ्चकन्या कालिका देवी विद्या बुद्धि ज्ञान भक्ति शक्ति प्राप्ति कामना हेतु देव्यार्पण।
हाम्रो अंकित भाइ है। लु त्यहाँ ऊ गुरुलाई टिका लगाइदिएको ऊ त्यहाँ राखिदेऊ।
यहाँ हामीलाई पनि तिनजना साथीहरू क्या।
यहाँ आइज भाइ, यहाँ यसरी भिडियो गर ल, यहाँ म यता आइज न, यता यहाँ ढोक ल।
ल म यहाँ सर्छु। ल आउनु सर, अनि मलाई म भनिदिइहाल्छु। ल कालिका कालनाशाय रोगनाशाय मालिकम भवानी शोकनाशाय सर्वदुःखनाशाय चण्डिकम पाथिभरा पञ्चकन्या कालिका देव्यर्थम समस्त कामना सिद्ध्यार्थम देव्यार्पणमस्तु। जय होस्। ल
गुरु मैले यता भेटी यता राखिदिएँ है।
ल बाबु।
गुरु हामीलाई अलिकति टिका दिनुहोस् न, अघि मागेर लानुभयो नि।
अनि यहाँ नि देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाइ विश्वम तमेश्वरी देवी चराचरेश्वर सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके। यो लानु खोइ अबिर छ नि तपाईँसँग?
हजुर छ गुरु।
अनि
अनि के गर्नु गुरु? यहाँ छ अघि त्यही आदि फर्काएको त्यो पनि वर्षा दिनु।
चलो यही लानु खोइ ल्याउनु, यो मलाई दिनु दिनु खोइ दुना ल्याउनु
हजुर यो त्यहीँ बाँड्नु ल दिदी। त्यहीँबाट बाँड्नु के के उठेकोहरू यहीँनिर छोडिदिनु।
दिनु।
अनि।
ल हामीले दर्शन चाहिँ गरिसक्यौँ। अब एकछिन हामी रेस्ट गर्छौँ, त्यसपछि ओह्रालो लाग्नेछौँ है। अहिले मान्छे अब यो अन्त शुक्र र मलमास के छ अरे, त्यति धेरै मान्छे चाहिँ आएको छैन रहेछ। सहज तरिकाले दर्शन गरियो। अब हामी केही समय आराम गरेर चाहिँ हामी फेरि ओह्रालो झर्नेछौँ है दर्शन गरिसकेर। मन्दिर यसरी गरिसक्यौँ। यहाँ नाच्दै हुन्छ है भक्तजनहरू चाहिँ।
चाहिँ बलि दिने ठाउँ है। यहाँ चाहिँ तपाईँहरूले कोही कसैले भाकल गर्नुभएको छ भने चाहिँ बलि दिने ठाउँ है। मिल्छ अहिले आइज न भाइ, त अहिले गरौँ ल। ल हामीले एक चक्कर लगायौँ है। माताको चाहिँ ठ्याक्कै अहिले यहाँ हामी छौँ। अब चाहिँ 9:26 भइसकेको छ। अब म चाहिँ यो दर्शन गरिसकेर भाइ र म चाहिँ अब फर्किँदैछौँ। अब बादल यस्तो राम्रो छ, यस्तो छ है। अब पाथिभरा मातालाई चाहिँ बिदा मागेर मैले फेरि अर्कोचोटि आउने चाहिँ अठोट बाचा गर्दै अब हामी यो उकालो हुँदै अब हामी उकालो लाग्दैछौँ। यहाँबाट दर्शनार्थी भर्खर आउँदै हुनुहुन्छ, कोही चाहिँ भर्खर आउँदै हुनुहुन्छ, हामी चाहिँ फर्किँदैछौँ।